बालेन शाहको 100 दिन पुग्ने त्यही दिन राजाको जन्मोत्सव अन्ततगत कतै राजालाई नारायण हिटी प्रवेश गराउन त आँटेका होइनन् भन्ने चर्चा छ। यसलाई कसरी समीक्षा गर्नुहुन्छ? एउटै सुरु गरौँ।
त्यो भइदिए त राम्रो, त्यो भइदिए राम्रो हो नि त, आम नागरिकको चाहना त्यो छ होइन। अब त्यो कहाँसम्म सक्सेस हुन्छ, कहाँसम्म सत्य कुरा हो होइन, अब त्यो म भन्न सक्दिनँ। किनभने जुन चिजले हिजो, जुन संस्थाले हिजो होइन 4 सालदेखि खेल खेल्दै बीपी कोइरालाहरूको उदय गराउँदै, कम्युनिस्टको उदय गराउँदै, राजा महेन्द्रको रहस्यमय मृत्यु गराउँदै, 46 सालको पञ्चायती व्यवस्थाको अन्त्य, 52 सालको माओवादीको जनयुद्ध, 58 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड होइन, अनि पहिलो संविधान सभाको पहिलो संविधान संसद पुनर्स्थापना गरियो नि, त्यहाँबाट पहिलोचोटि राज संस्था र हिन्दू राष्ट्र हटाउने जुन निर्णय, त्यस पछाडि 72को संविधान लागू गराउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने संस्था एउटै हो, संस्था एउटै हो। र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर देशमा फेरि अन्तरिम सरकार बनाएर चुनाव गराएर यो स्थितिमा पुर्याउने संस्था एउटै हो। सुन्नुहोस्, पात्र फरक हुन् र उनीहरूको उद्देश्य के हो भन्दाखेरि यहाँ सेभेन सिस्टर भन्छ नि उताको भारतको, मिजोरम सुमुनको, नागाल्यान्ड मणिपुरको, त्यो भूभाग हाम्रो कोशीदेखि यता छुट्याएर कुकीहरूको राज्य छुट्टै क्रिस्चियन राज्य बनाउने एउटा मनसाय, प्लस 15औं दलाई लामा नेपालमा जन्माउने मनसायका साथ यो टिओई दाउद इब्राहिमको पैसामा यो भएको र हुनसक्छ कहिले कहिले राजनीतिकमा असम्भव भन्ने कुरो हुँदैन, सम्भव पनि हुन्छ। हुनसक्छ सिंहदरबारमा पुरानो भएर रङ गरेको पनि हुनसक्छ,
नारायणहिटीमा।
नारायणहिटीमा सरकारको डे टु डे काममा पनि पर्न सक्छ। अब राजालाई नै ल्याउने उद्देश्यले हो भने त्यत्रो रङ लगाइराख्नुपर्छ भन्ने आवश्यक होइन, किनभने त्यो नारायण हिटी त सङ्ग्रहालय भयो। पहिला तपाईँहरूले बुझ्नु न, जुन पार्टीको प्राइम मिनिस्टर हुनुहुन्छ त्यो पार्टीले हिजो अस्ति चितवनमा के भनेर भन्यो, धर्मनिरपेक्ष राष्ट्र र गणतन्त्रबाट हामी हल्लिँदैनौँ र बरु सङ्घीयता पनि हामी खारेज गर्छौँ भनेर उनीहरू के मोडलमा गइसक्यो भने चाइनिज मोडलमा गइसक्यो। कुरो बुझ्नु भएन? भनेको एक छत्र सेना र प्रहरीलाई कन्ट्रोलमा राखेर, आफ्नो कन्ट्रोलमा राखेर देश चलाउने हिसाब किताबमा उनीहरू गएको छ। र भारतको चाहना पनि के थियो भन्दाखेरि तपाईँले बुझ्नु होला, फेरि भारतको चाहना के थियो भने यो देशमा हिन्दू राष्ट्र कायम होस्, उनीहरूको चितवनको जुन महाधिवेशनमा हिन्दू राष्ट्रको एजेन्डा उनीहरूले पास गर्छन् भन्ने जुन आश गरेको थियो नि, अस्ति रविलाई फुल माला जम्मै गरेको थियो नि, त्यो गरेको थियो।
महाधिवेशन।
त्यो नभएपछि बालेन त्यहाँबाट चुनावमा भाग नलिकन निस्केर हिँडेको हो नि त, थ्रेट भयो नि त बालेनहरूलाई चितवनमा, थ्रेट भयो होइन।
अनि तपाईँले यो भनिरहँदा मैले जोडिहालेँ, अब भारतमा रवि लामिछानेको भ्रमण पछाडि जसरी अब भारतले हिन्दू राष्ट्र भएको, नेपाल हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ भनिरहँदाखेरि कतै योसँग कोलाबोरेसन पो हुँदै हो कि अथवा भारतसँग केही सहकार्य हुँदै हो कि?
छैन, होइन, छैन। त्यो भएदेखि जस्तो रवि लामिछानेले समृद्धिको ढोका खोलेको, खोल्न गएको म भारत भनेर भनेको थियो होइन, फर्केर आउँदाखेरि ऊ फर्केर आएको, रवि लामिछानेजी फर्केर आएको एक महिना भएको छैन होइन, उहाँका मुद्दा चाहिँ फिर्ता लिने काम भए, सहकारीका मुद्दा। तर झापाका 80वटा चिया बगान बन्द भयो नि, 1 लाख मजदुर त आज बेरोजगार भए, चिनी आयात बन्द भयो। सुन्नुहोस्, अलिक दिनमा चामल आउन बन्द हुन्छ, अलिक दिनमा दाल आउन बन्द हुन्छ, मेरो विचारमा तेल पनि आउन बन्द हुन्छ। फेरि यो भन्दाखेरि हामीलाई भारतीय दलाल भन्छन्, तर भारतले 2072 सालको संविधानमै जारी गर्दाखेरि नि हिन्दू राष्ट्र चाहिँ राखै, हिन्दू राष्ट्र नहटा भनेर भनेको। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने भारत र चाइनाको हिन्दू अधिराज्य भनेको चाहिँ छहारी बन्न सक्छ क्या, छाता बन्न सक्छ, विदेशीहरूको खेलो फड्को गर्नलाई बन्द हुन्छ भनेर उनीहरूको भारतको बुझाइ छ, चाइनाको बुझाइ छ। तर यहाँ भारत र चाइनाको बुझाइभन्दा विपरीत तरिकाले होइन पश्चिमाहरूले यहाँ गरेका छ, काम गरेका छ र पश्चिमाहरूको कामको फर्मेसनमा काम भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने नेपाल भनेको एउटा तपोभूमि हो। वेद यहीँ बसेर लेखेको हो नि त व्यासले, रामायण यहीँ बसेर लेखेको हो नि त व्यासले, वेदको उत्पत्ति नेपालमै भएको हो नि होइन। त्यसले गर्दाखेरि तपाईँलाई मैले पटक पटक भनेको छु, कुम्भ मेलामा 8 लाखभन्दा बढी बाबा थिए। ती बाबाहरू त पर पाकिस्तानको छेउ जहाँबाट चाहिँ नि सुरुवात हुन्छ नि इन्डियाको हिमाल, त्यो हिमालदेखि पर गुवाहाटीको त्यो मन्दिर छ नि, कामाक्षी कामरूप मन्दिर भन्छ नि, त्यो मन्दिरसम्म त सतीदेवीको अङ्गहरू झरेको हो नि त होइन। यो त वैदिक थलो हो नि त। किराँत बौद्ध सहितको नेपाल भनेको त किराँत बौद्ध सहितको गर्भभित्र, गर्भगृहमा, नेपालको गर्भगृहमा त वेदको वास छ, तपोभूमि हो, बौद्ध किराँतहरूको सनातनी वैदिक सनातनीहरूको यो देश हो। त्यसैले त्यो 8 लाख साधु थिए नि, त्यो पाकिस्तानको किनारदेखि उहाँसम्मको हिमालमा उनीहरू तपस्या गर्छन्। त्यसले गर्दाखेरि यो भूमि पवित्र भूमि हो। यो भूमिमा विदेशीहरूले राल चुहाएको छ, यहाँको खनिजमा, यहाँको हरेक कुरामा। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यो सरकारलाई तपाईँले भन्नुभयो नि, मैले नराम्रो किन भन्ने, नराम्रो काम गर्दा नराम्रो भन्ने होइन, तर राम्रो काम गर्दाखेरि मैले सहयोग गर्नुपर्छ, किनभने हामीले खोजेको त राम्रो काम हो नि होइन। तर जुन तपाईँले अघि पहिलो प्रश्न राख्नुभयो, नारायण हिटी सफा हुँदैछ, राजाको 23 गते जन्मदिन, 80औँ जन्मदिन, राजालाई पनि शुभकामना छ होइन। तर त्यो सपना पुरा होस् नेपाली जनताको, मलाई चाहिँ लाग्दैन। तपाईँले त्यो काम गरिसक्दाखेरि नि बालेनहरूलाई, जुन यो सरकारलाई, रविहरूलाई जुन म्यान्डेटका साथ उनीहरूलाई जेलबाट निकालेको छ, सिंहदरबारमा आगो लगाएर उनीहरूका मुद्दा फिर्ता गर्न लगाएको छ नि, यो नेपाली कसैले पनि नेपाली अदालतले गरेको होइन, यो यति बुझ्नुहोस्। थ्रेटको भरमा काम गरेको छ। सुन्नु न, रवि लामिछाने जस्ता सहकारी काण्डमा सङ्गठनिक अपराध, त्यो त सङ्गठनबाट सङ्गठनिक अपराध गरेका त झन्डै झन्डै 600 जनाभन्दा बढी मान्छे त जेलमा छन् नि त सहकारी ठगका। ती मान्छेको मुद्दा चाहिँ फिर्ता लिने कि नलिने एउटा। अर्को कुरो, रवि लामिछानेको सुप्रिम सहकारीको अरू सहकारीको 50,000 रुपियाँ पैसा तिर्दै गर्दाखेरि त्योभन्दा माथिको रकम फिर्ता गर्ने कि नगर्ने, र तिनीहरूले अरू 600 जनाले खाएको पैसा छ नि, कोही लन्डन गएर बसेका छन्, कोही अमेरिकामा गएर बसेका छन्, नेपालको बजेटबाट, नेपालको घाँसबास काटेर सबैले तिरेको ट्याक्सबाट, डाक्टरले तिरेको होला, इन्जिनियरले तिरेको होला, पाइलटले तिरेको होला, शिक्षकले तिरेको होला, निजामती कर्मचारीले तिरेको होला, पुलिसले तिरेको होला, सेनाले तिरेको होला, त्यो ट्याक्सबाट उनीहरूले पाउने सुविधा काटेर सहकारी ठगहरूको पैसा तिर्यो भने नि विद्रोह हुन्छ कि हुँदैन?
यो मुद्दा फिर्ताको म कुरा लिइहाल्नेछु। त्योभन्दा पहिला राज संस्थाकै कुरा गरौँ। अब अस्तिको महाधिवेशनमा राप्रपाका अध्यक्ष लिङ्गदेनजीले जब रोस्टममा गएर बोलिरहँदाखेरि राजा ल्याइदिन्छ बालेनले भनेर पनि तपाईँहरूलाई भोट हालेका हुन् भन्दाखेरि बालेनको ओठमा मुस्कान देखियो, गललल्ल ताली देखिए। त्यो परिस्थिति बन्दाखेरि र यो सरकार जसरी फागुन 13 गते जसरी शपथ ग्रहणमा बटुकहरू ल्याएर त्यहाँमाथि पनि 108 साधुहरू तिनीहरू गर्दाखेरि अलिकति धर्मप्रति चाहिँ यो सरकार अलिकति लचकता भएको हो कि अथवा भोलिका दिनमा राज संस्था पुनर्स्थापना हुनका लागि गराउनका लागि ठुलो भूमिका खेल्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ सकिन्न?
होइन, त्यो त गुमराहमा राख्ने कुरो मात्रै हो। गुरुहरू ल्याएर पढाएर, बटुकहरू ल्याएर पढाएर होइन, त्यहाँ बौद्ध भिक्षु भनेका छन्, टिबेटियनहरू ल्याएर पढाएर। यहाँ पनि दुईवटा किसिम रहेछन् क्या, एउटा बौद्ध भिक्षु रहेछ, एउटा टिबेटियन भिक्षु रहेछन् क्या।
सबै टिबेटियन भिक्षु ल्याएर पढाएर होइन होइन, त्यो नाटक हो क्या। तपाईँलाई म एउटा कुरो के भन्छु भनेदेखि बाहिरबाट गेरु वस्त्र लगाएको छ, भित्र धर्म बेच्नेहरू छन्। बाहिरबाट राजा र हिन्दूको कुरा गरेको छ, धर्म बेच्नेहरू छन्। त्यहाँ प्रधानमन्त्री हाँस्नु भनेको स्वाभाविक कुरो हो।
होइन, तपाईँले जसरी भन्नुभयो नि, यदि राम्रो काम गर्यो भने त हामी तारिफ नै गर्छौँ, हामी समर्थन नै गर्छौँ भनिरहँदाखेरि यदि 23 गते अहिलेको नारायणहिटी दरबार सरसफाइ र 23 गते राजाको आगमन हुने परिस्थिति बन्यो भने दुर्गा प्रसाई बालेनको काँध बोकेर हिँड्न सक्छ?
त्यो म एकदम 100% गरिबका मुद्दा समाधान भएर सर्वहारा वर्ग भुइँ मान्छेका, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेको अब त ब्याज घटाउनु परेको छैन, ब्याज घटेकै छ होइन। हामीले भनेको 5-6% भनेको 5-6%मै आएको छ। र देशमा हामीले गरिखाने वातावरण, जस्तो एमबिबिएस पढ्ने कोटा बढ्यो, नर्सिङ पढाउन हामीले पायौँ। अहिले यत्रो मेरो बिएनसी मेडिकल कलेज छ, नर्सिङ पढाउन पाएको छैन। मसँग आज 900 बेडको हस्पिटल छ, तर मैले नर्सिङ पढाउन पाएको छैन। यो कुरा प्रधानमन्त्रीले बुझ्नु है। हामीसँग यहाँ इन्जिनियरिङ कलेज छ, 40 जनाभन्दा पढाउन पाएको छैन। भनेपछि एउटा कुरो बुझ्नु न, हामीले विद्यार्थी पढाउन पायौँ, हामीले गरिखाने वातावरण भयो, हामीले ऋण तिर्ने वातावरण भयो, गरिबका घर जग्गा जमिन लिलाम भएनन्, गरिबहरूले बाँच्ने वातावरण भयो, गरिबहरूका घर भत्किएनन् भने त र राजा आइदियो भने हामीले खोजेकै त्यही हो नि, खोजेकै त्यही हो नि। हामीले अरू खोजेको के छ?
भनेपछि तपाईँले केही समय अगाडि पनि संवादमा भन्नुहुन्थ्यो, यदि बालेनले राजा ल्याइदिए भने 6 फिटको फोटो राखेर म फुल चढाउँछु भन्नुहुन्थ्यो।
म तयार छु त, म तयार छु। त्यो किनभने बालेनले राजा ल्याएर हिन्दू राष्ट्र ल्याएर हाम्रा माग पुरा गरे भने नि त्यो फोटो राखेन भने त हामीलाई अपराध लाग्छ नि फेरि। त्यो कुरो त जायज कुरो गर्नु पर्यो नि। किनभने म बालेनप्रति नेगेटिभ होइन क्या, तपाईँहरूले कुरो बुझ्नु भएन क्या। म हिजो केपी ओलीप्रति पनि त नेगेटिभ, उनीहरूको पद्धतिप्रति नेगेटिभ हो नि त। कम्युनिस्ट भनेको छ, भ्रष्टाचार गरेको छ, कम्युनिस्ट भनेको छ, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थान गर्ने भनेको छ, तिनै सर्वहारा वर्ग र भुइँ मान्छेको घर लुटिया छ, चेलीबेटीहरू बलात्कारमा पुर्याएका छन्, विदेशमा गएर चेलीबेटीहरू बेचिया छ। अहिले कम्बोडियामा सबैभन्दा ठुलो समस्या आइरहेछ, लासहरू छन् कम्बोडियामा, मान्छेहरू जेलमा परिरहेछन्, दिनैपछि मसँग आउँछन् रुनलाई। यो दायित्व सरकारको होइन, एउटा दुर्गा प्रसाईले गर्ने कि सरकारले गर्ने? यी कुरा त सम्बोधन त सरकारले गर्नु पर्यो नि, हाम्रो कुरा त्यति हो।
होइन, जुन पार्टीलाई तपाईँले खेदो खन्नुहुन्थ्यो, विरोध गर्नुहुन्थ्यो र आफै पनि अभिव्यक्तिमा भन्नुहुन्छ मैले त भित्तामै पुर्याइदिएँ भन्नुहुन्छ, अहिले अब तिनै पार्टीका केही सदस्यहरू एकाएक पक्राउ पर्दैछन्।
अनि त्यो त नर्मल कुरो, भ्रष्ट गरेको छ जसले। त्यो तपाईँलाई म एउटा कुरा भन्छु, हिजो 79 साल फागुन 1 गते मेचीको किनारामा देखि 80 साल फागुन 1 गते भृकुटी मण्डपमा मैले पहिलोचोटि देखाएको नि शेखर गोल्छा, दीपक भट्ट, सुलभ अग्रवाल, गोल्यान गुरुङ, पवन गोल्यान, राजेन्द्र खेतान, अजय सुमार्गी, विष्णु पौडेलको फोटो देखाएको होइन मैले? देखाएको हो नि, त्यतिखेरको अर्थमन्त्रीको देखाएको हो नि त। आज मैले 300 इन्चको टिभीमा त्यो भिडियोमा मैले नेपालभरि देखाएका तस्करहरूका फोटा, त्यो काम गर्नु त राम्रो कुरा हो नि, राम्रो कुरा हो। किनभने मैले पनि गर्दैन थिएँ यो भोलि आएपछि। त्यसले गर्दाखेरि विष्णु पौडेल मात्रै होइन यहाँ, राजेन्द्र खेतान, राजेन्द्र खेतानका 3 जना दाजुभाइ, यो बालेनजीले पनि सुन्दा हुन्छ, एउटा पिपी खेतान, एउटा सिपी खेतान, एउटा राजेन्द्र खेतान, मोहन गोपाल खेतानका छोराहरू।
भनेपछि
अहिले सिपी खेतानले पनि सम्पत्ति जम्मै सिङ्गापुर लगिसक्यो, पिपी खेतानले दुबई सेटल गरिसक्यो। अब हाम्रो यो राजेन्द्र खेतानले करिबन करिबन अब 300 खर्ब रुपियाँ पैसा, 300 अर्ब रुपियाँ, 3 खर्ब रुपियाँ लिएर यी लगभग लगभग अबको 1-1.5 वर्षमा साइड लाग्दैछन्। यिनको फाइल खोल्ने कि नखोल्ने? जस्तो विशाल ग्रुपको छ, मैले भने त सबैभन्दा बढी फटाइ गरेको विशाल ग्रुपले छ। एउटा दीपक भट्ट र सुलभ अग्रवाललाई पक्रिँदाखेरि त्यत्रो नेता तानिन्छन् भने नि विशाल ग्रुपलाई समात्यो भने त कति नेता तानिन्छन्। विशाल ग्रुपले त त्यो अनाथ आश्रमको जग्गा कब्जा गरेर बृहस्पति बोरिङ राई स्कुल बनाएको छ, त्यो हटाउँ त।
कब्जा गरेको छ त, गणेशमानको बहिनीले गरेको छ त, त्यहाँ त साइन गरेर दिएको छ त, कतिमा दिएको छ सोधौँ त।
भनेपछि यो सुरुवाती चरणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सुरुवाती कसले निकाल्यो त? एकछिन रिक्स बोलेर बालनहरूले त होइन, रवि लामिछानेले होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि फाइल देखाइदिने प्रधानमन्त्रीको कसले गरेको र कसको जगमा जेनजी आन्दोलन भयो सोध्नुहोस् न।
तपाईँका त्यो
भ्रष्टाचार विरोधी जेनजी आन्दोलन त दुर्गा प्रसाईको जगमा भयो नि त। भनेपछि आज कसको एजेन्डा चाहिँ नि पारित भएर गएको छ? जस्तो अजय समार्गीलाई समाउँ न एकछिन, पशुपति मुरारकालाई समाउँ त, पशुपति मुरारकालाई समाउँ, विष्णु अग्रवाललाई समाउँ, साङ्घाई ग्रुपलाई समाउँ, विशाल ग्रुपलाई समाउँदाखेरि नि भरतमोहन अधिकारीको पनि पक्राउ खान्छ। भरतमोहन अधिकारी र एमालेको लगभग लगभग राखेन भरन भनेको विशाल ग्रुप पनि हो।
ठ्याक्क नेपाली जनताले अहिले बुझ्न खोजेको प्रश्न चाहिँ तपाईँले देखाएका ती क्विन्टल जस्तै फाइलहरू चाहिँ अहिले कहाँ छन् दुर्गाजी भन्ने प्रश्न।
यी हामीसँगै छन्।
सरकार गर्न मिल्दैन सरकारसँग?
होइन, उहाँहरूले माग्नु पर्यो नि त, के मसँग फाइल छ लिन जानुहोस् भनेर मैले जाँदिनँ नि त, मेरो पनि त आफ्नो हैसियत छ नि त।
होइन, तपाईँ त अहिले खुसी हुनुहुन्छ नि, सरकारको पहिलो कदम देखेरै खुसी हुनुभएको छ, भ्रष्टाचारलाई यसलाई अझै तान्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन होइन यस्तो होइन, यिनीहरूलाई त होइन, यिनीहरूलाई एउटा कुरो अस्ति गाडीमा हालेर ल्याएको साह्रै खुसी लाग्यो क्या।
तपाईँले दिनुहोस् न प्रमाण।
होइन, यिनीहरूलाई गाडी म भए त घिसारेर ल्याउँथेँ, डोरी लगाएर बाँधेर हिँडाएर ल्याउँथेँ। होइन, नसिहत भनेको केही गर्नु पर्दैन भ्रष्टाचारीलाई, त्यो जेल पनि हाल्नु पर्दैन। घरबाट निकालेर पाटा मुडेर टिन ठटाउँदै ठटाउँदै नि, त्यो यो टिन ठटाउँदै ठटाउँदै यो रिङ रोड घुमाएर अनि त्यहाँबाट चाहिँ चार पाटा मुडेर भन्ज्याङ कटाइदिँदाखेरि नि यिनीहरूको सदाको लागि अस्तित्व सकिन्छ। किन जेलमा राखेर खुवाउनु, किन अड्डा अदालतमा कुदाउनु, पर्दै पर्दैन। पैसा यिनले बाहिर लगिहाले, त्यो पैसा फिर्ता आउँदैन। कम्बोडिया पैसा आउँछ फिर्ता यहाँ, दुबईको पैसा फिर्ता आउँछ आउँदैन। मलेसियामा लगेको जीवी राईको, जीवी राईसँग यिनीहरूको साँठगाँठ छ नि रविहरूको, आउँछ आउँदैन नि। किनभने त्यहाँ क्राइम गर्यो भने उसले पठाउँछ, दुबईमा क्राइम गर्यो भने त्यसले पठाउँछ, नभए पठाउँदैन नि।
तपाईँले भन्नुभयो नि चारपाटा मुडेर रिङ रोड घुमाएर भन्ज्याङ कटायो भने तिनीहरूको सजाय त्यही हुन्छ भन्नुहुन्छ। तर केही समय अगाडि तपाईँले अन्तर्वार्तामा के भन्नुभएको छ भने नाङ्गो शरीरमा देखाउन नहुने अङ्ग हातले छोपेर हिँडेका यिनीहरूलाई लाजको के अर्थ भन्नुहुन्छ। त्यसरी त त्यो रिङ रोड त्यो घुमाइरहँदा पनि यिनीहरूलाई लाज घिन सरम भन्ने केही नभएकालाई त
होइन होइन, यिनीहरूको अस्तित्वै छैन नि। अब जस्तो एमाले र माओवादी त सिद्धियो नि, काङ्ग्रेस पनि लगभग लगभग सिद्धियो।
तपाईँकै प्रहारबाट होइन त।
प्रहारबाट भ्रष्टाचारको त अझै सिद्धिन बाँकी छ, अझै हामीले ठोकेकै छैन नि। प्रमाण त अब पो देखाइदिन्छु त म, पर्खिनु न कस्ता कस्ता फाइल छन् हामीसँग। हामीले एउटा फाइल सार्वजनिक गर्दाखेरि नि निकै ठुला संस्थाहरू ढल्छन्।
एउटा फाइल तपाईँले सार्वजनिक गर्नुहुन्छ, भोलिपल्ट त्यो फाइलमा भएका पात्र जेल नपुगेर तपाईँ चाहिँ जेल पुग्नुहुन्छ क्या? फेरि परिस्थिति त्यस्तो छ नि त।
होइन, परिस्थिति त अब सधैँभरि त्यो हुँदैन नि, अब सधैँभरि त्यो हुँदैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, आज देशको 35 खर्ब रुपियाँ पैसा, नेट 35 खर्ब रुपियाँ पैसा यहाँ छैन। तपाईँ यति बुझ्नुहोस्, यति बुझ्नुहोस्। 10 जना नेपालीको म नाम दिन्छु, 16 जना मारवाडी जुन ग्रुपको नाम दिन्छु, फाइल दिन्छु। यति गर्नु भने नि यो देशले कायापलट गर्छ होला, अलिकति दुःख होला, यो देशको कायापलट हुन्छ।
ती 10 जना पात्रको जुन तपाईँले नाम लिनु भन्नुभएको छ त्यो 10 जना पात्र समातिए भने देश कायापलट हुन्छ।
त्यो 10 जना पात्र र त्यो 16 जना मारवाडी समातिने बित्तिकै नि सांसददेखि बिचौलियादेखि को को छन् नि नेता सबैको पैसा राखन धरन त ती हो नि। हत्यारका यत्रो यत्रो देशमा मान्छेले खरबौँ खरब कमाउँछ।
ती 16 जना मध्ये दुर्गा प्रसाई चाहिँ पर्सै पर्दैन भन्ने प्रश्न होला नि त फेरि।
मलाई त के मतलब भयो र, म त जतिखेर पनि मलाई त लैजाउ न भन्दैछु त पटक पटक।
होइन, तपाईँलाई त ट्याग लगाइहाल्छ नि, माफिया भन्छन्।
होइन, त्यो कुरा छोडिदिनु, मलाई त हेर्नुहोस्, मलाई लैजाऊ। बालेन सरकारले उसको कुन मेरो कुन कुन सिसा लगाएर हेर्ने, हेर्दा हुन्छ, हेर्दा हुन्छ।
होइन, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले मैले गरेका विकास देख्दैनौ भने धरहराको टुप्पामा गएर चस्मा लाएर हेर भन्दा भन्दै यो ठाउँमा पुगे।
तपाईँको परिस्थिति नबल्न भन्न त सकिन्न नि।
होइन होइन, म त्यो कुरामा नजाउने, मेरो त्यो छँदै छैन। म एउटा कुरा, मलाई कसरी जोड्ने, म के, म नेता हुँ?
भनेपछि दुर्गा प्रसाई पुरा क्लिन चिट।
मैले कुनै ठाउँमा गएर जागिर खाएको छु, कुनै ठाउँमा मैले सार्वजनिक पोस्ट धारण गरेको छु, मैले मेरो प्रपर्टी राखेर ब्याङ्कको ऋण लिएर के गरेको छु तपाईँलाई थाहा छ? अरूको जस्तो बाहिर लगाएको छैन। यही ठाउँमा medical college, cancer hospital, hotel. अब होटेल मेरो लगभग स्टार्ट हुने स्थितिमा पुग्यो। स्टार्ट हुँदाखेरि 1000 मान्छेले रोजगार पाउँछन्। मैले रोजगारी नै सिर्जना गरेको छ, होइन? तपाईँको चाहिँ आज तपाईँले चाहिँ के भन्छ, लाखौँ मान्छेले उपचार पाउँछौँ, हजारौँ विद्यार्थी अब निस्किन्छन् पढेर, डक्टर बन्ने ठाउँ हो यो। म त के भन्छु, हिन्दू विश्वविद्यालय, वैदिक सनातन हिन्दू विश्वविद्यालय एकातिर चाहिँ डक्टर सेतो एप्रोन लगाएर हिँड्नुन्, एकातिर पहेँलो लुगा लगाएर बटुकहरू हिँड्नुन्, गौशाला होस् भनेर म त्यसको प्लान गर्दैछु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, यसमा दुर्गा प्रसाईलाई कतिपल्ट टेस्ट गर्छौँ, दुर्गा प्रसाईको कतिपल्ट टेस्ट गर्छौँ गर, तर दुर्गा प्रसाई फेल हुँदैन। किनभने दुर्गा प्रसाई सत्य हो। सत्य भनेको एउटै हुन्छ, अल्पमतमा हुन्छ, तर विजय सत्यकै हुन्छ, त्यति हो।
गरिब पीडित सर्वहारा भुइँ मान्छेका आवाज उठाउने तपाईँहरू जस्तो पात्रहरूलाई यो सरकारले अथवा अघिल्ला विगतका सरकारहरूले पनि एउटा थ्रेटपूर्ण त्यो वातावरण गरेको छ। तर ठुला बिचौलिया भ्रष्टहरू भने अझै पनि खुलेआम कुद्दैछन् क्या।
होइन होइन, यस्तो हुन्छ, बिस्तारो, अब बिस्तारो हुँदै जाने कुरा हो यो, होइन? अब हेर्दै जाउँ न, जस्तो भर्खर विष्णु पौडेल पक्रिएका छन्, त्यो विष्णु रिमाल भन्ने छ अर्को मलसाँप्रो, त्यसलाई पक्रिनु पर्ने छ। अर्को अजगर अली भन्ने छ, उसलाई पक्रिनु पर्ने छ। शङ्कर पोखरेल भन्ने छ अर्को, शङ्कर पोखरेल, उसलाई पक्रिनु पर्ने छ।
ठुला ठुला माछा यिनीहरू,
माछा साछा होइन नि, के को माछा हुने यिनीहरू, पुइया माछा हुने, के को ठुला माछा, चोरेर खाने पनि माछा हुन्छ, ठुला माछा, चोर हुन् नि यिनीहरू।
तर सामाजिक सञ्जालभरि त ठुला माछा पक्राउ गरिसके भन्छ।
कसो कुरा हुन्छ तपाईँ त, के को ठुला माछा भनेको लुटेराहरू यिनीहरू। अब कुन शब्दमा भनौँ त्यो भनौँ, त्यस्तो यिनीहरू पनि मान्छे हुन्। चोर्दै भनेको, देशको चोर्दै भनेको चोर होइन,
ए भनेपछि माछाको सन्ध्या दिन लायक पनि छैन नि।
चोर होइन, ए चोर हुन् यिनीहरू। के को चोरलाई चाहिँ माछा र साछा भनेको? माछा भनेको त अर्कै ऊ पो त हो, माछा भनेको त के को बान पो हो त, कहाँ त्यो बेकार त्यो
के चाहिँ भन्नु मिल्छ त्यसो भए, ठ्याक्क खुलाइदिनुहोस् आज।
होइन। खुलेआम लुट्ने लुटेराहरू। मैले भने त, म बालेनजीलाई, सुदनहरूलाई एउटै सुझाव दिन्छु, 16 जना मारवाडीलाई पहिला ल्याउनुहोस् त, पवन गोल्यानलाई हान्नुहोस् त, अब को को जोडिन्छन्? संसदमा बोल्ने नि खुसबु ओलीको पनि मुख बन्द हुन्छ, पवन गोल्यानलाई समातेर ल्याउँ त, ल्याउन
ए भनेपछि राष्ट्रवादी भन्ने पनि तानिन्छन् अब त्यसो भए।
तानिन्छन्, तानिन्छन्।
होइन, अहिले हेर्नुहोस् न।
यहाँ सुन्नु न, दुईटा कुरा हो संसारमा, एउटा मायाले बिक्छ, एउटा पैसाले बिक्छ। तर नेपालीहरू सबै पैसाले बिक्छन्, हामी मायाले बिक्छौँ, हामी गरिबको माया, गरिबको पीडाले बिक्छौँ, गरिबको दुःखले बिक्छौँ, सर्वहारा वर्ग र भुइँ मान्छेको पीडाले गर्दा बिक्छौँ। तपाईँले एउटा काम गर्नु न, झापा जिल्लामा खोलाको जग्गा कसले किनाको भनेर यहाँ बुझ्नु न, जानु न। पवन गोल्यानलाई साथ दिएर खोलाको जग्गा कसले किनाएर कृषिको लोन गराएको भनेर तपाईँ जानु न। धेरै राष्ट्रवादी कुरा गर्ने खुसबु ओलीको नाम आउँछ, जानु न, उता तलतिर छ, तपाईँहरू भिडियो लिएर जानु न भोलि। यहाँ कृषिको नाममा पवन गोल्यानसँग मिलेर पार्टनरसिपमा कसले गरेको भनिहाल्छ नि, सुरुङ्गामा गएर बुझ्नुहोस् त, मैले भन्नै पर्दैन नि, मैले त पछाडि थाहा पाएको।
होइन, तपाईँले यो भने
खुसबु ओलीहरूले यहाँ 200 250 300 बिघा जग्गामा कुनै के लाउँदैछन् भनेर चाहिँ मैले थाहा पाएँ, पछाडि पवन गोल्यानसँग पार्टनरसिपमा भन्ने सुनेको होइन। बिचमा मैले उनको कुरो गर्दाखेरि दाइ मेरो कुरा नाम चाहिँ नलिदिनु भन्ने कुरो आयो, तर म निष्पक्ष, यस्तो फटाइ काम गर्छ भने म मेरो बाउको पनि नाम लिन्छु, मेरो छोराको पनि नाम लिन्छु, म आफू त्यो काम गर्दिनँ। कृषिको लोन यहाँ देखाएर 60,000 बिघाले जग्गा लिएर खोलाको जग्गा अनि 60 लाख रुपियाँ बिघा देखाएर त्यो पैसा निकालेर होटल बनाएर होटलको सेयर आइपिओ जारी गरेर त्यो पैसा पनि लाँदैछ 30 अरब उठाएर है। पवन गोल्यानको फाइल खोलौँ त। अब पवन गोल्यान भनेको रासपाको यो आर्थिक कोनी के को विज्ञ बनाएर राखेको छ रासपाको। अब हेर्ने कि नहेर्ने? त्यसले गर्दाखेरि म बालेनजीलाई एउटा कुरो के भन्छु भने तपाईँको त्योसँग मलाई मतलब छैन। सुदनजी र बालनजीलाई 16 जना मारवाडी र 10 जना नेपाली बिचौलिया छ नि, एकजना पक्राउ पऱ्यो होइन? नेपाली बिचौलिया दीपक भट्ट पक्राउ पर्दा कतिजना तानियो? कतिजना तानियो? यो 16 जना तान्नुहोस् त।
तपाईँले भिडियो देखाए मध्येको एकजना पात्र हुन् दीपक भट्ट।
मैले भिडियो देखाए बापतको एउटा मात्रै पात्र हो, त्यही भिडियोमा जम्मै मैले प्रमाण राखिदिएको छ नि।
अब अन्ततगत अब तपाईँको हजुरबा पनि पक्राउ पर्न सक्ने सम्भावना प्रबल देखियो पासपोर्ट काण्डमा भन्ने चर्चा छ।
होइन, अब त्यो खाएको छ भने पक्राउ पर्छन्। होइन, यिनीहरूले कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? अर्को नेपालीलाई भुटानी बनाएर बेचेर खाने त्यो पासपोर्ट त नर्मल कुरो पो त, मान्छे बेचेर खाने होइन नि यिनीहरू। हुन त यिनीहरूले पनि पायो भने खान्छन्। अहिलेको देखिहाल्यो चितवनको ताल, अनि बिचबिचमा अस्ति खरेलको पनि आइगयो सुरुमा 30 अरबको काण्ड, बिचमा बिवाइजीको काण्ड आइहाल्यो होइन। यिनीहरू पनि खाने नै हुन्, खानै आएका हुन्। त्यो त्यत्रो लडाइँ गरेको खाना नपाएर त हो नि। स्वच्छ मनले सेवा गर्न जाने हो भने नि जो जाओस्, जस्तो मलाई खानु छैन नि, मलाई जो प्रधानमन्त्री मेरो लडाइँ हो नि। वास्तवमा बालेनहरूले बुझ्ने, सुन्दरहरूले बुझ्ने भनेको त एउटा कुरो के छ भन्दाखेरि मैले यत्रो लडाइँ लड्ने
होइन, रासपाले पनि पहिलोचोटि जसरी पत्रकार सम्मेलन गरिसके पछाडि हामीसँग त सम्पूर्ण छ, भरिपूर्ण छ, हामी सबै धनाढ्य नै हौँ अथवा हामीसँग सम्पूर्ण चिजहरू छ, हामीलाई भ्रष्टाचार गर्नु छैन, हामी त विकास गर्न आएको हो। उनीहरूको पनि पहिलो बोली त त्यही नै थियो क्या।
होइन। एउटा काम गरौँ न, रवि लामिछानेले चितवनमा घर किनेको छैन, स्रोत खोजौँ न बालनले। काठमाडौँमा घर छैन, स्रोत खोल्नु न बालनले।
ए घर किन्नै नपाउने अब
होइन, किन पाउने? कुन स्रोतबाट आयो त? स्रोत खोजेको होइन त सम्पत्ति शुद्धिकरण भनेको। तपाईँलाई एउटा कुरो थाहा छ, रवि लामिछानेको मुद्दा जुन फिर्ता लिएको छ नि, त्यसको कारणले ब्ल्याक लिस्टमा जाँदैछ देश। देश त ब्ल्याक लिस्टमा गयो,
100%।
त्यो त 5000%।
रवि लामिछानेको मुद्दा फिर्ता र योसँग चाहिँ कसरी कोलाबोरेसन कसरी हुन्छ?
म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, गएको हप्ता मैले त गाडी किनेको होइन, गएको हप्ता 4 हप्ता अगाडि मैले 65 करोडको एलसी खोलेँ, 65 करोडको। मैले अहिले एआई प्रविधिको एमआरआई 3 टेस्लाको एमआरआई मगाएँ, 12 मिनटमा एमआरआई हुन्छ क्या अहिले। संसारको ल्याटेस्ट टेक्नोलोजी भित्र आयो क्या यहाँ यो हस्पिटलमा। यो साल सम्भवतः सबैभन्दा बढी ठुलो एलसी खोलेको मैले होला होइन। तर अहिले बजारमा भनेको 80% व्यापार डाउन छ, एलसी खुल्दैन, सामान आउँदैन। 80% व्यापार डाउन हुनु भनेको के हो थाहा छ? देश ब्ल्याक लिस्टमा जाँदैछ बिस्तारो। सायद असोज मसान्त, यो असार मसान्त, असोज मसान्तसम्ममा, असोज मसान्तसम्ममा धेरै अप्ठ्यारो कन्डिसनमा पुग्छ, जहाँ कि यहाँ हाहाकार सुरु भइसकेको हुन्छ। यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, किनभने यहाँ सुन्नु न, 21 खर्बको बजेट, 13 खर्ब रुपियाँ पैसा तपाईँलाई के चाहिन्छ?
होइन, परसों सुन्नु न, अब परसों प्रसिद्ध
तलब भत्तामा जान्छ, 4 खर्ब ब्याजमा जान्छ, लिएको पैसाको ब्याजमा। 13 र 4ले 17 खर्ब भयो। पैसो पोहोरको साल 9 खर्ब उठेको, 10 खर्ब, 9देखि 10 खर्ब, यो पल्ट 5 खर्बभन्दा उठ्दैन, बुझ्नुभयो? 5 खर्बभन्दा उठ्दैन। किनभने यो पार्टीको जुन व्यवहार गरे नि सुरुदेखि, जुन उत्तेजित, तपाईँलाई मैले भने नि यिनीहरूको सदन त मालबजार हो भनेर भने नि, पहिलाचोटि तोसीमाले हिजो अस्ति उसमा के बाँडेको, ढाल बाँडेको होइन,
त्यो एआई फोटो हो।
यही फोटो हो र?
यही फोटो।
ए खैर जेसुकै मालबजार जस्तो भयो कि भएन? त्यो यही फोटो हो भने नि उसले प्रतिवाद गर्नुपर्छ कि पर्दैन? कसरी एआई फोटो भन्ने? प्रतिवाद हुनु पऱ्यो नि त।
होइन, एउटा डक्टर जस्तो मान्छे अब त्यो चिजलाई अहिले हामी धेरै उठान नगरौँ।
होइन, यो कुराले गर्दाखेरि के भइरहेछ? अनि 9-9 क्विन्टल मासु भात, अनि हिजो एमाले गर्दा पनि मासु भात खायो भनेर अरूले मासु भात खाँदा चाहिँ बदनाम गर्ने, आफूले चाहिँ के खाएको त?
त्यहाँ त झन् देखाइ देखाइ खाए। त्यसले गर्दाखेरि तपाईँको हेर्नु, सेवा गर्ने मान्छे भनेको कस्तो हुन्छ भने मलाई त लाग्दैन यिनीहरू राम्ररी सक्सेस हुन्छ भनेर, किनभने मलाई जहाँसम्म लाग्छ यिनीहरू धेरै अप्ठ्यारो ठाउँमा पुग्दैछन्।
होइन, तपाईँले जसरी ब्ल्याक लिस्टमा देश जाँदैछ भन्नुभयो, तर हामी परसो प्रसिद्ध अर्थविद पाएका छौँ, अर्थमन्त्री, उहाँहरूले निकास दिइहाल्नुहुन्छ नि, किन डराउँदै हुनुहुन्छ?
तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, हलोले जोत्ने, गोरुले जोत्ने ठाउँमा गोरुले पनि जोत्नुपर्छ। तपाईँले दुध भनेको गाईकै फाँचाबाट आउँछ, भैँसीकै फाँचाबाट आउँछ, उँटकै फाँचाबाट आउँछ, बाख्राकै फाँचाबाट आउँछ क्या, होइन? सेतो चोप त कटरको पनि आउँछ, अरूको पनि आउँछ, त्यो दुध भनेर खानु भएन नि। अर्थविद नि ठाउँ अनुसारको अर्थविद हुन्छ। ऊ प्रेजेन्टेसन गर्न ठिक छ, प्रेजेन्टेसन गर्न ठिक होला,
भनेपछि बोल्नका लागि ठिक, कामका लागि बेठिक।
ठिक नेपालको सन्दर्भमा त्यो हुँदैन। हेर्दै जानु न कसरी फेलियर हुन्छन् यिनीहरू असोजसम्ममा। असोज आइगयो त, असार मसान्त आइगयो, असोज मसान्तसम्म हेरौँ न दसैँसम्म।
तपाईँको अल्टिमेटम हो नि।
आज एउटा कुरो थाहा छ, असार 15 गते हुन लाग्यो होइन? मल पाएको छ किसानले? पाएको छ भाइ मल?
छैन।
छैन होइन? अब 15 दिनमा धान रोपिसक्छन्, मल कहिले हाल्ने? सक्यो होइन? यो देशको किसानको धान बिक्दैन। किन बिक्दैन? एनालाइसिस गरेको छ? उता परतिर नि 200 रुपियाँ मनमा धान तयार हुन्छ तलतिरपट्टि, 1 किलोमिटर तलतिरपट्टि, अनि यहाँ 900, यहाँ 900 रुपियाँ मुन तयार हुन्छ, यहाँ त्यहाँ 200 रुपियाँ मुन तयार छ। त्यहाँ चाहिँ सरकारले सब्सिट्युट दिएको छ। त्यहाँ 20 रुपियाँ किलो चामल पाइन्छ, यहाँ 150 रुपियाँ किलो चामल पर्न थाल्यो। त्यहाँ 60 रुपियाँ लिटर तेल पाइन्छ, यहाँ 250 रुपियाँ लिटर तेल छ। त्यहाँ 3%मा ब्याजमा पैसा पाइन्छ, यहाँ 8%मा पैसा लिएर अनि यो मार्केटले कम्पिटिसन गर्छ त्यो मार्केटसँग? कम्पिटिसन गर्छ अनि उठ्छन् मान्छे। हो, यो दुईवटा देशको एनालाइसिस गर्नुपर्छ कि पर्दैन? यहाँ फस्टाउने भनेको एउटै चिज हो, मेडिकल शिक्षा, मेडिकल टुरिज्म र अर्को टुरिज्म र हाइड्रो। हाइड्रो पनि अब अहिले बङ्गलादेश जान पनि रोकिदियो होइन सरकार, भारतले। लगानी के हुन्छ? सेयर मार्केटमा के हुन्छ? साउन 1 गतेदेखि उता त जग्गै बिक्दैन, जग्गाको एउटा पनि कारोबार हुँदैन, 10% लगाइदिएको छ। एउटा जग्गा हिजो 10 धुर जग्गा पास गर्दा नि भाइ, 10 धुर 3 आना जग्गा पास गर्दा नि 20,000मा हुन्थ्यो भने अहिले 3 लाख तिर्नुपर्छ। घरबाट निकाल्न नगरपालिकालाई त्यत्तिकै बुझा, त्यहाँबाट मालमा त्यत्तिकै बुझा, लाभ कर त्यत्तिकै तिर, त्यो 3 आना जग्गा किन्दाखेरि 1 आना जग्गाको पैसा सकिन्छ। अनि मान्छेले जग्गा कारोबार गर्छ, अनि युवा जति जम्मै पलाए, मुख खाने मुख बस्ने घर बस्ने मान्छे जम्मै पलाए। त्यसले गर्दाखेरि बालेनजीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि हामी जस्तो मान्छेलाई बुझ्नु पर्थ्यो क्या, लोकल हामीले दुःख गरेका थियो नि, कसरी जान सकिन्छ दुर्गाजी भनेर हामीसँग बुझ्नु पर्थ्यो, सल्लाह लिनु पर्थ्यो।
सल्लाह लिनु पर्थ्यो
एल्गोरिदमको भरमा नि त्यो त माथि माथि चल्छ, यहाँ त चल्दैन नि। अब बालेनजीलाई त फेरि एउटा कुरो के छ भने उसलाई पार्टीसँग पनि मतलब छैन,
होइन? उहाँहरूको गाडी त अब पुरै हाइवे रोडमा कुदिसक्यो, अब गन्तव्यमा नपुगेसम्म नरोकिने परिस्थिति भयो।
रोकिँदैन। त्यो ठिक हो, ठिक हो, एकदम जानुपर्छ,
त्यो कुदाइ ठिक हो?
एकदम ठिक हो, एकदम जानुपर्छ।
कहाँ पुगेर रोक्ला त यो गाडी?
यो गाडीको रोक्ने ठाउँै छैन।
त्यसरी त लल्ला नि त दुर्गाजी, लल्ला नि त त्यसो भए त गाडी रोकिँदैन।
होइन, यो गएको गइ गर्छ, रोकिँदैन। यसको कहीँ गन्तव्य हिँड्ने यात्रा हो, कहाँ कहाँ गएर गाडी छिर्छ सकियो।
गन्तव्यहीन यात्रा हो। असोजमा फेल हुन्छ बालेन सरकार भन्नुभयो, यो सरकार फेल भएपछि हुने के हो त?
होइन, हामीले चाहरा हुँदैन अब यो देशमा।
कसले चाहन्छ
तपाईँलाई एउटा कुरो के छ भने गएको 2 हप्ता 1 हप्ता अगाडिको म घटना भनिदिन्छु। वर्ल्ड ब्याङ्कबाट पैसा लिँदा छिमेकी ब्याङ्कले ग्यारेन्टी बसिदिनु पर्दो रहेछ। हो, मैले बुझेको कुरा है। भारतले बस्दैन यसपालि नेपाललाई, यिनीहरूले सहयोग माग्दाखेरि यिनीहरूले वर्ल्ड ब्याङ्कसँग पैसा मागेको हो, भारतसँग यिनीहरूले रिक्वेस्ट गरे, भारतले मागेन, मानेन, चाइनाले मान्दैन। अब के हुन्छ साथीहरूलाई? यति मैले कुलो दिएँ,
भनेको अर्को विद्रोह हुन्छ। अब
अर्काको बैशाखी टेकेर हिँड्दा यस्तो हुन्छ। हो, त्यसले गर्दाखेरि के गर्नुपर्छ थाहा छ?
यही देशमा के उत्पादन हुन्छ? हामी जस्तो मान्छेलाई बोलाउनु पर्थ्यो, हामी जस्तो मान्छेलाई। दुर्गाजी के गरौँ? तपाईँ यतिको लगानी गर्नुभएको, एउटा भैँसी पालेर दुःख गरेर आउनुभएको, हामी इन्जिनियर पढ्यौँ, बाहिर पढ्यौँ, ल अब तपाईँले आइडिया दिनुहोस्। तपाईँ त एउटा माटोसँग इँटासँग टच भएको मान्छे हो, माटोसँग टच भएको मान्छे हो, यहाँको प्राकृतिकसँग टच भएको मान्छे हो, नपढे पनि यत्रो इम्पायर खडा गर्नुभएको छ, तपाईँमा पनि केही ज्ञान होला। तपाईँलाई एउटा कुरो थाहा छ, बालीमा रावणलाई मारिसकेपछि नि भगवान् रामचन्द्रले नि लक्ष्मणलाई के भनेको थाहा छ? जाऊ गएर शिक्षा ल्याऊ, शत्रुको पनि शिक्षा लिनुपर्छ। रावणसँग गएर लक्ष्मणले शिक्षा लिएको छ, शत्रुसँग पनि शिक्षा हुन्छ। शत्रु हो सबैभन्दा ठुलो गुरु, शत्रु हो नि सबैभन्दा ठुलो गुरु। हामीलाई शत्रु नै सम्झ बालेन, तर हामी सक्सेस हुने हो भने, म अरू कुरामा जान्न, सक्सेस हुने हो भने हामी सहयोग गर्न तयार, तर हामीलाई काम गर्ने वातावरण बन्नु पर्यो। त्यति नै हो हामीले भनेको। हाम्रा घर जग्गा जीवन लिलाम नहुन्, हाम्रा छोराछोरी हाम्रै काखमा बसेर पढ्न पाउन्, हामी कमाएर ब्याङ्कको पैसा तिर्छौँ, कमाउने वातावरण खोजेको हो नि सरकारसँग, आम पब्लिकले खोजेको त्यही होइन, त्यति हो। त्यसले गर्दाखेरि भगवान् रामचन्द्रले त्यो लक्ष्मणलाई भनेपछि उनले के भने थाहा छ? सुनमा सुगन्ध भए, कुनै केमा के भयो भने 10वटा दिएको छ, र लास्टमा के भनेको छ थाहा छ? रावण भनेको 4 वेदको ज्ञाता हो। उसले जहिले पनि रामचन्द्र र भगवान् लक्ष्मणलाई वनवासी भन्थे, राम भन्दैन थिए, राम भन्दैन थिए। लास्टमा गएर के भन्ने थाहा छ उसले? म 4 वेदको ज्ञाता, मेरो सुनको लङ्का छ, सुनको दरबार, तिमीहरू वनवासमा बस्छौ, जङ्गलमा बस्छौ, झुप्रामा बस्छौ, मसँग उड्ने के छ त्यो ऊ छ, एन छ, ए वनवासी, तर आज म यहाँ ढलेको छु, तिमीहरू त्यहाँ छौ, किन थाहा छ? मेरो भाइ भीमसेन तिमीहरूसँग मिल्यो, तिम्रो दाजुसँग तिमी छौ, त्यही भएर म आज ढलेँ भनेर लक्ष्मणलाई भनेको छ क्या, त्यो ज्ञान दिएको छ। त्यसले गर्दाखेरि बालेनले हामीलाई शत्रु नसम्झिनु। साँच्चै देश बनाउने कुरामा दुर्गा प्रसाईले साथ दिन्छ, देश बनाउने कुरामा, जनताको कुरामा, यति कुरा। तर देश बिगार्ने कुरा, देश भत्काउने कुरामा चाहिँ मलाई टुडी खेलमा लगेर झुन्ड्याउँदा पनि ब्याक सर्नेवाला छैन। यिनका पुलिस, बालेनका पुलिस सेना जेल आउँदा पनि टेर्नेवाला छैन, टेर्नेवाला छैन।
भनेपछि
दुर्गा प्रसाई आफैमा दुर्गा प्रसाई हो, त्यति हो मेरो कुरा।
यदि भोलिका दिनमा सरकार यदि सरकार जस्तो बनेर काम गर्ने हो भने तपाईँसँग कोलाबोरेसन गर्नु पर्यो त्यसो भए।
मसँग कोलाबोरेसन होइन, मसँग के, म को हो र कोलाबोरेसन गर्ने? तर हामीसँग एउटा के छ त, हामी पनि एउटा उद्योगी हो नि त, के छ त समस्या बुझ्नु पऱ्यो नि त। त्यतिकै सोसियल मिडियाका भरमा होइन, माथि माथि उडेर हुँदैन, तल त ग्राउन्ड त छैन त। सोसियल मिडियाले त्यही 4500 फलोवरले पुग्ने भए 45 मिलियन कति फलोवर छ भन्छन् होइन, हाम्रो त त्यत्रो होइन। हामी त्यो फेरि गाली गर्ने मान्छे त्यत्तिकै राखेको छ, हामी त्यसरी राख्दैनौँ पनि। यथार्थ के हुन्छ भने मान्छेले बुझ्दै गइसक्यो नि त अहिले। किन बुझ्यो भनेदेखि अब जस्तो हिजो यो सरकार आउनुभन्दा अगाडि यहाँ एसीमा बसेर मान्छेले उपचार पाउँथे, यो सरकार आएपछि पाउन छोड्यो। मान्छेले त फिल भएको छ नि, मेची अञ्चलका 26 लाख जनसङ्ख्यालाई थुक्यो नि त मान्छेले त। अब उहाँहरू त सोसियल मिडियामा मात्रै हो भन्ने छ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मेरो उहाँहरूको जुन छ नि, अब जस्तो अस्ति त्यो उनीहरूको बुद्धि कस्तो छ त्यो खगेन्द्र सुनुवारले हेर्नुहोस् त, त्यसले बोलेको, मैले त्यसै भड्डु जस्तो अनुहार भनेको त, बुद्धि पनि भड्डु जस्तै हो नि त। भड्डुमा त च्याङ्ख्ला पाक्छ नि त, मकैको च्याङ्ख्ला जस्तै दिमाग गरेको हो नि त। आएको पाहुनालाई मेरो गगनसँग राम्रो छैन, गगन पनि भ्रष्टको नायकै हो, तर त्यो दिन रासपाको मञ्चमा आएर रासपालाई पाठ त पढाएको हो, त्यो कुरा त मान्नुपर्छ। कति शालीन तरिकाले भनेको थियो, प्रदीप ग्यावलीले राम्रै भनेको थियो, वर्षमानले पुनले राम्रै भनेको थियो। घरमा पाहुनालाई बोलाएर अनि त्यहाँबाट चाहिँ नि अनि पछाडि गएर लास्टमा गएर खगेन्द्र सुनुवारले भनिहाल्छन् नि मान्छेहरूले के देखाउँछ भन्छन् नि। अब अरू कुरा त के गर्नु होइन, होइन आफै दलित हुँ भन्छ, देखाउने त भइगयो। अब के देखाएको तपाईँहरू बुझ्नुहोस्। त्यहाँभन्दा माथि गयो भने फेरि साइबरमा जालान्, निवेदन हाल्ला होइन। त्यसले गर्दाखेरि त्यस्ता बुद्धि भएका मान्छेबाट तपाईँले के आशा गर्नु? त्यही भएर मैले सदनलाई माल बजार भनेको कारण थियो।
भनेपछि अहिलेको सरकारले अब कामकै विषयमा थोरै चर्चा गरिहालौँ। अब भ्रष्टाचारलाई पक्राउ गर्न थालेपछि केही हदसम्म नेपाली जनताले खुसी अनुभूति गरेका छन्, अपेक्षा ठुलो राखेका छन्, तर अब चाहिँ कसरी अगाडि बढ्दा ठिक होला यो सरकार?
होइन, जनताले अपेक्षा राख्नु ठिकै हो। त्यस्तो दीपक भक्टालाई पक्राउ खायो, शेखर गोल्छा भाग्यो होइन, त्यो जुन पैसा आउँछ पैसा फिर्ता आयो भने काम दिन्छ, होइन भने त यिनीहरूलाई जेल हाल्नुभन्दा यिनीहरूको पाटा मुडेर होइन नाङ्गै बनाएर कालो मुसो दलेर घुमाइदिनु नि, यिनीहरूको अस्तित्व नै सकिन्छ, कहिले पनि उठ्दै उठ्दैन नि।
अब अलिकति फेरि भोलिको विषयमा पनि समीक्षा गरौँ। अब भोलि 13 गते विशेष गरी झापामा धवल शमशेर राणा अथवा तपाईँको अबको सहकर्मी मित्र उहाँलाई भव्य रूपमा स्वागत गर्ने भन्ने चर्चा सुनिएको छ। खास के हो, भोलि के हुन्छ?
होइन, अब धवल शमशेर राणा भनेको मैले उहाँलाई गार्जेन पनि मान्छु, मभन्दा 12-13 वर्ष जेठो हो, हामी दुईजनै क्यान्सर सर्भाइभल मान्छे होइन। उहाँले राप्रपा पार्टीलाई विस्थापन गर्नुभयो र उहाँ आउनुभयो हामीसँग, दुर्गाजी एक हौँ भनेर। मैले पनि हुन्छ भने। मेरो एउटै कुरामा छ उहाँसँग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे जो घरबारविहीन सुकुम्बासी छन्, विभिन्न कारणले घरबारविहीन भएका छन्, ब्याङ्क करपबाट भएका छन्, लघुवित्त सहकारीको कारणले घरबार बिग्रेर ब्याङ्क करप भएर सुकुम्बासी भएका छन्, यिनको मुद्दा भयो एउटा मुद्दा त्यो हो, मेरो मुटु मुद्दा भनेको मुटु हो त्यो, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको, भूमिविहीन सुकुम्बासीको विभिन्न कारणले भएका छन्। अर्को विदेश जाने युवाहरू र विदेशमा गएका नेपालीहरूले दुईटा नागरिकता राख्न पाउनुपर्छ, त्यो मुद्दा। र अर्को नेपालको भूगोलको गर्भगृहभित्र रहेको यो तपोभूमि किराँत बौद्ध सहितको वैदिक सनातन निहरूको हिन्दू अधिराज्य कायम गर्ने कुरामा हामी एक भएर लागेका छौँ। हामीलाई कमाउनु छैन, धवल दाईलाई पनि कमाउनु छैन, मलाई पनि कमाउनु छैन, धवल दाईलाई पनि घर किन्नु छैन काठमाडौँमा, मलाई पनि किन्नु छैन, अलरेडी घर छ। कुरा बुझ्नु भएन? कुरा बुझ्नुभयो कि? हामीलाई जीवनको उद्धारमा अब म पनि 54-55 वर्षको भएँ, उहाँ 66-67 वर्षको हुनुभयो होइन। किन हामीलाई कमाउनु पर्यो? छोरा डाक्टर, छोरी डाक्टर, मेरो बुहारी डाक्टर, नातिहरू आफ्नो यहीँ पढ्छ। धवल दाईको छोरी, एउटा छोरी एक्टर, के चाहिएको छ? त्यसले गर्दाखेरि हामी एउटा लक्ष्यमा छौँ। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र यो लघुवित्त पीडित छन् यो, र अब फेरि लिलाम हुँदैछन् मान्छेहरू, लिलाम हुँदैछन्, आउने त हामीसँगै हो नि त। त्यसो सुकुम्बासीको होल्डिङ सेन्टरका सुकुम्बासीहरूले भेटाए, मैले चुनावमा भोट नहाल न घन्टी टिनी भन्दाखेरि कुदे, आज 25,000 दिएर आफ्नो ठाउँ आफै खोज भने होइन। सरकारको त्यो दायित्व होइन, सरकार त्यस्तो हुँदैन। भनेपछि उनीहरू कहाँ जाँदैछन्? त्यसले गर्दाखेरि यो विषयमा मैले धवल दाई एक ठाउँमा आउने भइसकेपछि हामी एक ठाउँमा आएका हौँ। र झापा जिल्लामा मैले किन गरेको भने मेरो गृह जिल्ला भएकोले गर्दाखेरि मैले उहाँलाई मेरो कर्तव्य हो नि त स्वागत गर्ने, मेरो सिनियर दाई, त्यही भएर मैले उहाँलाई ल आउनु नि त दाई झापा, एकपल्ट तपाईँका पनि कार्यकर्ता छन्, भेटघाट गर्नुहोस्, के रहेछ बुझ्नुहोस्। तपाईँ त खालि नेपालगञ्ज मात्रै बस्नुभयो, नेपालगञ्ज मात्रै तपाईँको कार्यकर्ता होइनन्, यहाँ पनि छन् तपाईँको कार्यकर्ता, आउनुहोस् बुझ्नुहोस्, कसरी हामी एक भएर जान सक्छौँ, यहाँका जनताको पनि कुरा बुझ्नुहोस् भनेपछि उहाँ भोलि 10:30 बजीको फ्लाइटमा आउनु हुँदैछ, 11 बजी एयरपोर्ट आउँदै हुनुहुन्छ। भद्रपुर एयरपोर्टमा गएर त्यहाँ एउटा पार्टी प्लेस छ, त्यहाँबाट 200 मिटर तलतिरपट्टि त्यहाँ एउटा साधारण कार्यक्रम गरेर हामी उहाँलाई पर्सि यहीँ फेरि एउटा कार्यक्रम कार्यकर्ता भेटघाट छ हाम्रो यहाँ बिएनसी हस्पिटलमै, र उहाँलाई हामी बिदा गर्छौँ।
तर यस्तो रहेछ क्या, अब विगतका पार्टीहरूले पनि उही दुखी पीडित अनि भुइँ मान्छेका आवाजहरू उठाउँछौँ, हामी त उहाँहरूकै लागि बनेको हो, हामी त उहाँहरूकै सेवाका लागि आएको हो भन्ने, तर पछाडि गएर धोका दिने प्रवृत्ति भएको छ। तपाईँहरूलाई चाहिँ विश्वास गर्ला नि त नेपाली जनताले?
होइन, यस्तो छ, उनीहरूले त्यो मुद्दा उठाइराख्दा उनीहरूसँगको के थियो स्थिति? काठमाडौँमा घर थियो कसैको, एउटा गाडी थियो, साइकल पनि थिएन। उनीहरू आफ्नो दुनो सोझ्याउन लागे। हामीसँग सब कुछ छ, हामी हाम्रो दुनो सोझ्याउँदैनौँ, हामी जनताको दुनो सोझ्याउँछौँ। हामी हाम्रो घर बनाउँदैनौँ, सुकुम्बासीको घर बनाउँछौँ। बुझ्नुभयो? हाम्रो चाहना गरिबलाई धनी बनाउने हो, गरिबलाई लुट्ने होइन। दुर्गा प्रसाई जे बोल्छ त्यही गर्छ। त्यसले गर्दाखेरि तपाईँ यति बुझ्नुहोस्।
होइन, दुखी पीडितहरूको र पीडित समुदायहरूको एक हिसाबले मसिया त तपाईँ बन्नु भएको छ। भोलिका दिनमा तपाईँको पार्टी चाहिँ सारथी बन्न सक्छै सक्दैन भन्ने प्रश्न
होइन, मैले एउटा कुरो के यस किन सारथी बनेन? म पार्टी नहुँदा त मैले एक्लै 300देखि 350 मान्छे उहाँदेखि उद्धार गरेर ल्याएँ आफ्नो पैसाले, 37-38वटा लास ल्याएँ। एक्सिडेन्ट भएका मान्छे कति उठाएर ल्याएँ दुबईबाट। अहिले यहाँ उपचार गर्ने मान्छेलाई कतिलाई उपचार गरेर पठाएको छु, एउटा सेवा दिएको छु। एकछिनलाई ल झापामा ल राजेन्द्र दाईको के छ त? घर छ काठमाडौँमा, घर बनाउनु भयो पार्टीमा आएपछि, मन्त्री भएपछि। मैले त 25 वर्ष अगाडि घर बनाएको। राजेन्द्र दाई के प्याट मोटरसाइकलबाट लड्यो भने नि राजेन्द्र दाईलाई सम्झिन्छ कि मान्छेले दुर्गा प्रसाईलाई सम्झिन्छ? ल सोध्नुहोस् न, क्यान्सर लाग्यो भने नि राजेन्द्र लिङ्गदेन दाईलाई सम्झिन्छ कि दुर्गा प्रसाईलाई सम्झिन्छ मान्छेले? साइकलबाट लड्यो भने नि दुर्गा प्रसाईलाई सम्झिन्छ कि राजेन्द्र लिङ्गदेन दाईलाई सम्झिन्छ? हामीले त काम पो गरेको छ त। त्यसले गर्दाखेरि अबको आवश्यकता भनेको यो व्यवस्था परिवर्तनसँगै अबको आवश्यकता भनेको दुर्गा प्रसाई धवल शमशेर नै हो।
अबको विकल्प भनेको।
म त दुर्गा माताको भक्त हुँ, म सत्यको बाटोमा छु। गरिबले यो मुद्दा, गरिबको मुद्दा बोकेको छ, गरिबले जित्नुपर्छ, मैले जित्ने होइन, गरिब जनताले जित्नुपर्छ, सर्वहारा वर्गले जित्नुपर्छ। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्।